जिन्दगीमा भेजिटेरियन त नहुने गाइज।
सो हेलो गाइज, नमस्ते सबैजनालाई। I hope सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ भेज भर्सेस ननभेज हुँदैछ यहाँ, एकदम खतरनाक भन्नुहोस् त।
एकदम यहाँ त देख्दै यहाँ त पुरै के खाने के खाने।
उहाँ चाहिँ ननभेज पर्नुभयो, म चाहिँ भेज, भेजमाथि चाहिँ अन्डा खाने भेज पऱ्यो है, फेरि अन्डा खाने भेज परेको छु, ओम्नी भेज। ओम्नी भेज भन्दा पनि फरक पर्दैन के। सो that यहाँ दादासँग चाहिँ यहाँ ठुलो बडेमानको प्लेट छ भनेपछि मलासँग थाल मात्रै छ। यहाँ देख्न सक्नुहुन्छ यता खुर्सानी छ, यता तरकारी भयो, चिप्सहरू भयो, यहाँ हामीसँग सलादको नाममा चाहिँ मुला र प्याज छ अनि दही छ, अन्य कुराहरू छ। यहाँ देख्न सक्नुहुन्छ मासु छ उहाँलाई चाहिँ विशेष गरी। आज रमाइलो होला जस्तो छ त।
एकदम।
ढिला नगरिकन हामी खाइदिउँ नि त।
खाइहालौँ।
ओके गाइज, हामी चाहिँ सुरु गऱ्यौँ। कहाँबाट सुरु गर्ने? म चाहिँ प्याज खान्छु।
प्याज त नखाउँ होला, एक दुईवटा।
मुला चाहिँ खान्छु कि।
ल अब खाना सुरु।
बबाल चिप्स।
टेस्टी।
अब भातको चाहिँ फर्स्ट बाइट हान्दैछु है गाइज म चाहिँ एकदमसँग। ओ my God, आज खान सकिन्छ कि सकिँदैन फेरि?
यति धेरै छ।
सबै खानु पऱ्यो है। खुर्सानी त हान्नै बिर्सेछु।
पिरो छैन?
ठिकै छ।
म त नखाने।
किन?
धेरै खुर्सानी खानु हुँदैन।
वाउ, सुपर डुपर मिठो। ओहो, दही खान त बिर्सेछु मैले त। दही त खानु पर्छ गाइस। वाउ,
मिठो।
बब्बालै मिठो छ है। I love खुर्सानी।
मासु खाने नखानेलाई खासै मिठो त भएन होला।
मासु नखाए पनि अन्डा छ गाइस, एकदमै मिठो छ।
म त अब भात दाल तरकारी सधैँ खाने, मासु नभएर त के मिठो होला र खै गाइज।
बब्बाले मिठो छ गाइज।
जिन्दगीमा भेजिटेरियन त नहुने गाइज,
अरू सब भइएला।
अरू सब भइएला,
भेजिटेरियन चाहिँ को को हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है।
भेजिटेरियन नहुने,
तपाईँ मासु लभर कमेन्ट गर्नु भन्नु न।
मासु लभर गरिहाल्नुहोस्।
यहाँ चाहिँ भेजिटेरियन गरिहाल्नुहोस् है। वाह,
खानै नसकिला जस्तो छ, यत्रो हो,
वाइल्ड टेस्ट छ। वाह, खान सकिला जस्तो छैन।
यत्रो।
अर्को कुरा चाहिँ भेजिटेरियन सँगसँगै दही लभर पनि हो है गाइस। सो दही लभरहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ।
मलाई त दही नभए पनि चल्छ,
भयो भने खाइदिने हो।
भयो भने खाने।
वाइल्ड मिठो छ। चिप्स त सिद्धिँदैन क्या,
यो भाक्कै खान गाह्रो छ, त्यो
त्यत्तिकै रहन्छ। तपाईँको त दही पनि त्यत्तिकै रहन्छ क्या।
दही पनि खान्न। मासु खानु कि तरकारी खानु कि दही खानु?
अन्यलमा नेपाली खाना हो है गाइस यो चाहिँ। दाल भात तरकारी भनेको शुद्ध नेपाली खाना, नेसनल खाना के भन्छ, राष्ट्रिय खाना।
राष्ट्रिय खाना ढिँडो, गुन्द्रुक र ढिँडो रे।
ए हो र,
त्यही भन्ने सुनेको थिएँ मैले चाहिँ। खै
ओके।
राष्ट्रिय खाना पनि नथाहा पाइने अवस्था आयो त यहाँ त। गाइजहरू कमेन्ट गरिहाल्नुहोस् त, यो हामीले खाइरहेको राष्ट्रिय खाना हो कि गुन्द्रुक ढिँडो हो?
एउटा मुला चाहिँ खानै पर्छ जस्तो छ।
बच्चैबाट अब राष्ट्रिय जनावर, राष्ट्रिय गाई, राष्ट्रिय जनावर गाई, पन्छी, राष्ट्रिय पन्छी पढ्दै आएको, अब राष्ट्रिय खाना फेरि थाहै छैन।
थाहै छैन।
मेरो विचारमा त्यही होला, नेपालको राष्ट्रिय खाना चाहिँ ढेँडो गुन्द्रुक
वाइल्ड अगाडिको गाइस, अब योभन्दा बढी खान सकिँदैन।
फुल।
एक थाल खाना भात दबाइहाल्यो, त्योभन्दा कति
मैले त दुईजनाले खाने।
लास्टमा आएर दही खान सकिएला जस्तो छैन। दही लभरको पाला।
म त भोलि खान्छु, भोलि।
Oh my God. दही लभर हो गाइज, अब राति चोरेर खाइदिन सक्छु होइन, त्यो भरोसा छैन।
सानो लेग पिस। मासु नै नखाइएला जस्तो छ।
भात थप्नुपर्छ,
भात त पुग्यो,
तरकारी आउट हुने भयो।
तरकारी खाइहालौँ ल। खाना चाहिँ फाल्नु हुँदैन होइन गाइज।
च्यालेन्ज गर्दाखेरि भेजले जित्छ कि क्या हो गाइज, त्यही भन्नु कि हजुर। म ढिलो खाने मान्छे, तैपनि छ भात।
कहाँ थाल कहाँ प्लेट बडेमानको।
दुईजनाले खाने हो।
बाब्रे,
अब चाहिँ लास्ट बाइट हान्छु म, केही पनि खान सक्दैन अब।
ओभर भयो।
लास्ट बाइट है गाइज। वाइल्ड रमाइलो आज।
तरकारी खाने कि नखाने?
तरकारी चाहिँ अलि चर्को भए जस्तो छ आज होइन। हल्का
भातसँग ठिकै हुन्छ, अब मासु खान लाग्यो लास्टमा निस्तै त नुनिलो नै जस्तो छ।
चिप्स चाहिँ त्यत्तिकै हुने भयो, यहाँ देखाए जस्तो मात्रै हुने भयो गाइज।
त्यही त। ओ सिट, ठिकै भयो। अहिले त मासुबाट पनि अघाइयो।
यसो हेर्दाखेरि त अब त कहिले नखाने जस्तो हो।
2-3 दिनसम्म नखाने।
त्यसपछि अझ खान मन लागिहाल्छ।
ए
Oh my God. लास्टमा आएर दही लभरलाई दही खान गाह्रो भयो अब।
अब त उठ्न सकिँदैन। मेरो दही भोलि खान्छु।
म चोरिहाल्छु।
अब यो सलादहरू
सलादहरू अब यत्तिकै रहन्छ अब।
इन्ड गरिदिउँ, इन्ड धेरै भयो।
ओके गाइज, आज चाहिँ एकदम मस्तसँग सोलो मोसनमा खाइयो होइन, एकदम मिठो टेस्टी भन्ने कि के भन्ने।
एकदम।
ओके गाइज, यसरी माया गर्दै गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक गरेर कमेन्ट गर्नुहोला। दही लभरले चाहिँ इमर्जेन्सी कमेन्ट गर्नुहोला र सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला।
Subscribe.
Bye bye, love you all guys.